यो राजनीति चाहिँ उथलपुथल चाहिँ यो हाम्रो देशमा चाहिँ अति नै हुन्छ हैन, भइरहेको छ। किनकि जहाँ शक्ति छ त्यहाँ उथलपुथल पनि हुन्छ। शक्ति भनेर हाम्रो देशमा, अरू देशमा चाहिँ यो देशबाट चाहिँ मोबाइल कम्प्युटरबाट चाहिँ उडाएर चाहिँ के के गर्छ, तर हाम्रो देशमा त्यो नभएर हाम्रो देशमा अर्कै शक्ति हो, देवी देवताको शक्ति छ। त्यस कारणले चाहिँ हामी यो देवी देवताका कृपा प्राप्त गरेर गएर आएर यो विभिन्न उथलपुथल हुने यस्ता किसिमका ग्रह ऊहरू लिएर आएका मानिसहरू छन् यहाँ। यी नछिमालिकन यो देशमा शान्ति आउँदैन। यो उथलपुथल त धेरै अझ अझ धेरै हुने बाँकी छ। यो हिन्दू धर्म होइन, सत्य सनातन धर्मलाई नै यो संसारले चाहिँ भावी आउँदो युगमा चाहिँ सृष्टिमा रहनुभएका सम्पूर्ण देवी देवता यही नेपालमा भइबक्सिन्छ अहिले पनि र हिजो पनि भइबक्सिन्थ्यो र युगौँ पहिल्यै पनि भइबक्सिन्थ्यो। यो नेपाल भनेको अत्यन्त महत्त्वपूर्ण चाहिँ देश हो। यो सृष्टि सञ्चालन यही नेपालबाट भएको छ र सृष्टि उत्पत्ति भएर मानव राजनीति उथलपुथलमा चाहिँ के अरे चाहिँ रासपा केही अलिकति विच्छेद अलिकति ऊ भएको छ अहिले चाहिँ यो उसको उल्लेख गर्दाखेरि, तर त्यति भए तापनि उनीहरूले जित्छ आउँछ तिनीहरू। त्यो चाहिँ त्योभन्दा मैले चाहिँ बढी भन्नै पर्दैन, योभन्दा अगाडि पनि भनिसकेको छु।
बालेन प्रधानमन्त्री बन्नुहुन्छ?
हुन्छ। अब रासपामा चाहिँ उनीहरूले जसरी पनि बनाउँछ। यो जगत जननी आदिशक्ति परमेश्वरी लगायत सम्पूर्ण सृष्टिका देवी देवता यस आसनमा सवारी भई बक्सेको थियो र मैले चाहिँ गौ माता भनेको दुध दिँदैमा त उहाँलाई गौ माता भनिएको होइन, मानवको लागि गौ माताले दिएको योगदान कति छ।
दर्शकवृन्दहरू, तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग एकदमै सिद्ध पुरुष, युग पुरुष धरतीपुत्र बुद्धदीप गुरु हुनुहुन्छ। गुरु, स्वागत छ हजुरलाई।
नमस्कार सबैलाई, यहाँ उपस्थित हुने सबैलाई नमस्कार र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा पूजनीय देवी देवता जो यहाँ होइबक्सिन्छ सबैलाई मेरो दण्डवत सेवा ढोक भनेर भन्न चाहन्छु। नमस्कार।
गुरु, आज स्वस्थानीको यो साङ्गे हुने दिनमा होइन, यो विषयमा थोरै केही यसको रहस्य कुराहरू बताइदिनु यो विषय।
हजुर, सही प्रश्न सोध्नुभयो। आज चाहिँ यो श्री स्वस्थानी परमेश्वरीको व्रतकथा आजको दिनबाट समाप्त भएको दिन हो र आज यसपालि यस वर्ष को चाहिँ यो पुस महिनाको 25 गतेको दिनबाट आजको दिनसम्म चाहिँ श्री स्वस्थानी परमेश्वरीको व्रतकथा जसले चाहिँ नियमित तरिकाले चाहिँ आत्मसात गरेर लिन्छ र उसले चाहिँ के अरे चाहिँ मृत्युपछि स्वर्ग जान पाउने कृपा प्रदान भएको छ भन्ने कुरा मैले यो पुस महिनाको 25 गते अर्थात् सग्रातीको दिनमा नै मैले चाहिँ सबैलाई यो मिडिया मार्फतबाट जानकारी गराएको थिएँ। र आज पनि श्री स्वस्थानी परमेश्वरीको व्रतकथा अन्त्य भएको, अन्त्य भन्ना मतलब फेरि चाहिँ म त्यसलाई गलत अर्थ लिएला, तर चाहिँ आज समापन ऊ भएको हुनाले त्यो चाहिँ के अरे चाहिँ मैले चाहिँ आज पनि म दोहोऱ्याउन चाहन्छु। श्री स्वस्थानी परमेश्वरी भनेको अत्यन्त महत्त्वपूर्ण यो सृष्टिमा रहनुभएका देवी देवता को चाहिँ सबै यो सृष्टिमा रहेका मानव प्राणीदेखि लिएर सम्पूर्ण प्राणीहरूको चाहिँ रक्षा गर्ने र उहाँ कुन कस्ता अवस्थाका बनाउने भनेर चाहिँ कस्ता निर्माण गर्ने भनेर चाहिँ सर्वै निर्माण गर्ने उहाँले नै हो। श्री स्वस्थानी परमेश्वरी भन्नु र जगत जननी आदिशक्ति परमेश्वरी भन्नु उहाँ एउटै होइबक्सिन्छ। श्री स्वस्थानी परमेश्वरी भनेको सृष्टि अधिपति ईश्वरको चाहिँ के अरे चाहिँ छोरा बुहारी भनेर भन्छौँ हामीले। उहाँको चाहिँ के अरे पुत्र र बुहारी होइबक्सिन्छ जगत जननी आदिशक्ति परमेश्वरी। मैले यसरी भन्दाखेरि देवी देवतालाई पनि यसरी भन्यो भन्ने होला, तर त्यो होइन, मैले बुझाउनको लागि यस प्रकारले मैले बोलेको हो। श्री स्वस्थानी परमेश्वरीको व्रतकथा भनेको यो संसारमा अहिले पनि युगौँदेखिको चलेर आइरहेको छ र आउने धरती आकाश रहेसम्म रहिरहने छ भनेर मैले बोलिरहेको छु। यो संसारबाट चाहिँ पापको विनाश हुनको लागि संसारमा धेरै कार्यहरू भएको छ र जगत जननी आदिशक्ति परमेश्वरीले यस धरतीमा रहेका मानवहरूलाई बहुजाति बहुभाषी सबैलाई एउटै रूप रङ, एउटै अनुहार, एउटै फेस दिइबक्सेको छ। अब जन्म लिने मानिसहरू मङ्गोलियन अनुहार भएका क्षेत्री बाहुन बहुजाति बहुभाषी भनेपछि सबै पर्ने छन् र अनि सबैले चाहिँ के अरे चाहिँ धर्म कर्म संस्कृतिमा अटल रहेर काम गर्ने त्यस्ता सभ्यता भएका अवतारीहरू, दिव्य पुरुषहरू, युग पुरुषहरूको चाहिँ ठुलो चाहिँ के अरे चाहिँ जन्म हुनेछ यस धरतीमा। किनकि अब आउने युगमा विश्व ब्रह्माण्ड अधिनायकको चाहिँ कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदिप ले कृपा प्राप्त गरेर यस संसारमा रहेका मानव कल्याण गर्नको लागि मैले ठुलो भूमिका र ठुलो चाहिँ कार्य गरिरहेको छु। आज पनि मैले यस विश्व ब्रह्माण्डको कार्य सम्पन्न गर्नको लागि सृष्टिमा रहनुभएका देवी देवता, स्वयं सृष्टि अधिपति जगतजननी आदिशक्ति परमेश्वरी लगायत सम्पूर्ण सृष्टिका देवी देवता यस आसनमा सवारी होई बक्सेको थियो र मैले चाहिँ सबै कार्यहरू, सबै मैले गर्नुपर्ने कार्यहरू र मैले यस संसारमा आउने अब आउने भावी पुस्ता मानिसहरूको लागि ठुलो कल्याणकारी कार्य गरेको छु। अब आउने युगमा मानिसहरूमा रोग व्याध लाग्ने छैन, त्यस्ता ज्ञानी स्त्री पुरुषहरू जन्म लिने छन्, एक अर्कामा माया प्रेम भएका जात जाति भाषा भाषी भन्ने रहनेछ, तर चाहिँ उच्च निच्च भन्ने कुरा चाहिँ के अरे चाहिँ यो संसारमा रहने छैन। जस्तो किसिमको दमाई कामी भाष्य गरिरहेका छन् यो संसारमा र मान्छेलाई चाहिँ बाधा अप्ठ्यारो हो त्यसमा अर्को पनि छ, त्यो गरिरहेका छन्, त्यसमा चाहिँ त्यस्तो चाहिँ हुने छैन। र यो संसारमा चाहिँ खानाको लागि मानिस बाँचेको होइन र बाँच्नको लागि खाने हो। त्यस कारणले चाहिँ के अरे यो संसारले चाहिँ विभिन्न विकृति विसङ्गतिहरू फैलाउने जुन दुष्प्रयास गरिरहनु भएको छ, म उहाँहरूलाई म यो विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदिप भएको हैसियतले म उहाँहरूलाई निवेदन गर्न चाहन्छु दसौँलाई जोडेर कि चाहिँ यस्ता विकृति विसङ्गति समाजमा समाजलाई चाहिँ उथलपुथल हुने, आफ्नो जात जातिमा चाहिँ मानव मानवमा चाहिँ के अरे शत्रुता हुने कार्य चाहिँ कसैले पनि नगर्नुहोस् र चाहिँ के अरे चाहिँ नगराउनुहोस् भन्न चाहन्छु। सत्य सत्य नै हुन्छ। आजभन्दा यो सृष्टि उत्पत्ति भएर यस पृथ्वीमा मानव उत्पत्ति पाइला बसेर चाहिँ मान्छे भोगचलन गर्न थालेदेखिको सत्यले कहिल्यै पनि डगेको छैन र चाहिँ असत्य कहिले पनि टिकेको छैन। यो कुरा चाहिँ के अरे चाहिँ हामी सबैले चाहिँ मनन गर्नुपर्ने समय आइरहेको छ। यो संसारमा धेरै ठुलो विभिन्न किसिमका रोग व्याधहरू पनि चाहिँ फैलिने चाहिँ ठुलो चाहिँ के अरे सङ्केत पाएको छु मैले। जे देखेको छु यो संसारमा, यो संसारले देखेको छैन। त्यस कारणले मैले यो संसारलाई भन्दै आइरहेको छु कि मानवको जीवन सङ्कटमा छ। मानवले मानवको जीवनलाई चाहिँ अथवा कुनै पनि प्राणीको लागि दुःख कष्ट दिने चेष्टा नगरोस् भन्न चाहन्छु। र मैले चाहिँ सबै यस संसारमा रहेका मानव प्राणीहरू मात्रै नभएर सम्पूर्ण प्राणीहरूलाई चाहिँ बाँच र बाँच्न देऊ भन्ने उद्देश्य सबैले लिनुपर्छ। आफूलाई जति बाँच्न इच्छा लाग्छ त्यति नै ती प्राणीहरूको पनि बाँच्ने हक अधिकार हुनुपर्छ। त्यसैले चाहिँ मान्छेले चाहिँ यो यस्तो खान पाउनुपर्छ भन्ने जुन भाष्य चाहिँ शब्द प्रयोग गर्नु, त्यसको लागि चाहिँ यो सृष्टिमा रहनुभएको सम्पूर्ण देवी देवताको पनि ध्यान आकर्षण भएको छ र हामी धर्मावलम्बी अथवा चाहिँ यो सत्य सनातन धर्म मान्ने, सत्य सनातन धर्म भनेको यो सृष्टिमा रहेको हर प्राणीको चाहिँ के अरे चाहिँ सत्य सनातन धर्म हो, यो हिन्दू धर्म होइन। सत्य सनातन धर्मलाई नै यो संसारले चाहिँ भावी आउँदो युगमा चाहिँ आत्मसात गर्नेछ र यो संसारले चाहिँ सत्य सनातन धर्म नमानिकन सुखै पाउने छैन। यो कुरा चाहिँ के अरे सत्य कुरा हो। सत्य सनातन धर्म भनेको यस्तो धर्म हो कि यो कुनै जात जाति भाषा भाषी समुदायसँग कुनै सम्बन्ध रहँदैन। सत्य सनातन धर्म जसरी सूर्य भगवान यो पृथ्वीमा को लागि चाहिँ जसरी चाहिँ सबै समान प्रकाश दिइबक्सेको छ, त्यसरी नै प्राप्त हुने कृपा हो यो सत्य सनातन धर्म। देवी देवता कोही पनि कसैको व्यक्तिगत हुँदैन, कहिले पनि। जसले जति भक्ति गर्न सक्यो त्यति त्यहाँसम्म मात्रै रहिबक्सन्छ। आफूले भक्ति गर्न छोडेको दिनबाट चाहिँ उहाँको चाहिँ उहाँले चाहिँ छोडिबक्सिन्छ। त्यो त्यस्तो कुरा हो। त्यस कारणले चाहिँ सबैलाई चाहिँ म भन्न चाहन्छु, यो संसारभरि रहेका मानवहरूलाई सत्कर्म गर, सद्बुद्धि चल, सत्मार्ग गर र चाहिँ सबैलाई बाँच्ने हक अधिकार सबैलाई सुनिश्चित गरिदेऊ भन्न चाहन्छु।
खगेन्द्र सुनार भन्ने उहाँले चाहिँ गाई काटेर पनि खान पाउनुपर्छ भन्ने खालको त्यस्तो टाइपको अभिव्यक्ति उहाँको आएर भयङ्कर विवादमा हुनुभयो।
त्यो उहाँको मान्छे के हुन्छ भने जति उसको सोच छ, जति उसले चाहिँ बुझेको छ, उसलाई जति संस्कार पाएको छ त्यति नै चाहिँ क्षमताले बोल्ने हो क्या।
यो विषयलाई कसरी लिनुभयो?
त्यो चाहिँ के हो भन्दाखेरि त्यो उहाँले त्यो बोल्न नहुने कुरा थियो। त्यो म धेरै उहाँपट्टि पनि जान चाहन्न र म संसारमा कसैमाथि व्यक्तिगत ऊमाथि जान चाहन्न। म यति मात्रै भन्न चाहन्छु, गौमाता भनेको दुध दिँदैमा त उहाँलाई गौमाता भनिएको होइन। मानवको लागि गौमाताले दिएको योगदान कति छ त्यसको चाहिँ यो संसारमा रहेका बुद्धिजीवी, वैज्ञानिक र चाहिँ संस्कृतिविदहरूले चाहिँ यस विषयमा चाहिँ गहिरो अध्ययन गरेर मात्रै गाई एउटा पशु भए तापनि उहाँको चाहिँ के अरे चाहिँ बाट निक्लिएको दुध, दही, मोही, घिउ, हरेक गहुँदेखि लिएर गोबरसम्म चाहिँ यत्रो सृष्टिकामा रहनुभएका 133 कोटी देवी देवताले स्वीकार गरी बक्सिन्छ, पवित्र मानी बक्सिन्छ। मानवको लागि कुनै चाहिँ मर्दा पर्दाखेरिमा पनि उहाँको गहुँ छर्किएर चोखो बनाउने त्यस्तो जनावरलाई चाहिँ त्यसरी त्यो गर्न पाउनुपर्छ भन्ने चाहिँ उहाँको चाहिँ गलत कुरा हो। त्यसलाई म अत्यन्त दुःखका साथ चाहिँ म बोल्नु पर्दाखेरि त्यो कुरा चाहिँ कसैले पनि नगर्नुहोस् र त्यसको दण्ड भोग्नको लागि जो गरिरहेका छन् ती मान्छेहरूले चाहिँ तयार हुन पर्ने छ अवश्य पनि।
उहाँको के होला
किनकि उहाँलाई अब के गर्छ कसो गर्छ, समाजले त बहिष्कार गरिसक्यो नै होइन। समाजमा त्यस्तो चाहिँ के अरे चाहिँ समाजलाई विकृति फैलाउने कार्य भनेको एउटा मात्रै होइन, विकृति फैलाउने कार्य कसैले पनि गर्न हुँदैन। कई कुराहरू, कई रहस्य कुराहरू छन्। म यो विश्व ब्रह्माण्डको कार्य गरेर मैले चाहिँ बताउन, यो समाजलाई बताउन नि पर्ने छ, समयमा बताउँछु भनिरहेको छु। तर त्यस्तो त्यस्तो कार्यहरू छ कि यो संसारमा मैले लुकाएर चाहिँ अहिलेसम्म राखिरहेको छु भने यस्तो यस्तो चाहिँ ऊ हुन्छ। त्यस कारणले चाहिँ कसैलाई पनि कुनै जात जाति भाषा भाषीले कसैलाई पनि चाहिँ के अरे आँच आउने, कसैलाई पनि बाधा अडचन हुने गरी कसैले पनि कार्य नगरोस्। पाप पापै हो र धर्म धर्म नै हो। धर्म जसले गर्यो त्यो चाहिँ के अरे त्यसले पुण्य एक न एक दिन पाउने नै छ र जसले पाप गर्यो त्यसले चाहिँ त्यसको पापको चाहिँ भागीदारी हुनैपर्छ। त्यस कारणले म यो पार्टी ऊ पार्टी भने म कुनै पार्टीमा संलग्न त छैन, तर चाहिँ जसले गरे पनि यो देश भनेको चाहिँ यो सृष्टि सञ्चालन गरी बक्सिएको, नेपालमाबाट चाहिँ सृष्टि सञ्चालन गरी बक्सिएको छ देवी देवताले। सृष्टिमा रहनुभएका सम्पूर्ण देवी देवता यही नेपालमा भइबक्सिन्छ अहिले पनि र हिजो पनि भइबक्सिन्थ्यो र युगौँ पहिल्यै पनि भइबक्सिन्थ्यो। यो नेपाल भनेको अत्यन्त महत्त्वपूर्ण चाहिँ देश हो। यो सृष्टि सञ्चालन यही नेपालबाट भएको छ र सृष्टि उत्पत्ति भएर मानव पहिलो पाइला चाहिँ उत्पत्ति भएर पहिलो पाइला राखेको पनि यही देश नेपाल हो। त्यस कारणले विश्वको शिर सगरमाथा भएको देश नेपाल मात्रै नभएर यो देश यो संसारमा रहेका मानवभन्दा चाहिँ हामी चाहिँ भिन्दै पृथक उस अवस्थाका मान्छे हौँ। त्यसरी यो देश नेपाल विशाल नेपाल हुन्छ भनेको छु मैले। त्यो विशाल नेपाल भएरै छाड्छ। यी चिस्टा सतलज यी सबै चाहिँ नेपालमा आउनुहुन्छ, जोडिन्छ, यो देश विशाल नेपाल हुन्छ। यो कसैले उनै गर्नु पर्दैन। नेपालमा जति पनि राजनीतिकर्ताहरू हुनुहुन्छ उहाँहरू देश र जनता सत्यको पक्षमा बिन्दुमा अडिएर काम गर्नुहोस्। तपाईँको चाहिँ के अरे चाहिँ यो लोकमा मात्रै शान्ति राम्रो नभएर उस लोकमा गएपछि पनि शान्ति राम्रो हुनेछ र तपाईँ यो संसारमा फेरि जन्म लिन आउनलाई सहज हुनेछ भन्न चाहन्छु।
अनि के होला गुरु? थोरै तपाईँको धार्मिक कुरा छँदैछ होइन, अहिले नेपालको राजनीति एकदम तरल अवस्थाबाट अब चुनाव हुँदैछ, के छ 21 गतिको चुनाव हुने सम्भावना के देख्नुहुन्छ?
हजुर,
कतिपयले हुन्छ भन्छन्,
21 गतेको चुनाव हुन्छ भनेर मैले अस्ति पनि भनिरहेको छु। म यस विषयमा मात्रै धेरै जान चाहदिनँ है। यो राजनीति चाहिँ उथलपुथल चाहिँ यो हाम्रो देशमा चाहिँ अति नै हुन्छ होइन, भइरहेको छ। किनकि जहाँ शक्ति छ त्यहाँ उथलपुथल पनि हुन्छ। शक्ति भनेर हाम्रो देशमा, अरू देशमा चाहिँ यो देशबाट चाहिँ मोबाइल कम्प्युटरबाट चाहिँ उडाएर चाहिँ के के गर्छ, तर हाम्रो देशमा त्यो नभएर हाम्रो देशमा अर्कै शक्ति हो, देवी देवताको शक्ति छ। त्यस कारणले चाहिँ हामी यो देवी देवताका कृपा प्राप्त गरेर गएर आएर यो विभिन्न उथलपुथल हुने यस्ता किसिमका ग्रह ऊहरू लिएर आएका मानिसहरू छन् यहाँ। यी नक्षमालिकन यो देशमा शान्ति आउँदैन। यो उथलपुथल त धेरै अझ अझ धेरै हुने बाँकी छ। मैले योभन्दा अगाडि पनि 2 वर्ष 3 वर्ष अगाडि पनि हाम्रो चाहिँ हिमाल अनलाइन युट्युबबाट चाहिँ मैले चाहिँ हाम्रो देशमा धेरै ठुलो उथलपुथल हुन्छ भनेर उहाँले सोधेको जवाफमा मैले सर्टकट दिएको थिएँ। त्यस्तै गरी म अहिले पनि भन्न चाहन्छु, पार्टी जो जहाँ गए पनि, जो जहाँ भए पनि देशको र जनताको, यो देशको धर्म संस्कृति, यो देशको मात्रै होइन, यो सत्य सनातन धर्म, यो सत्य सनातन धर्म भनेको यो विश्व ब्रह्माण्डमा, यो धरतीमा मानवले मात्रै मान्ने होइन यो धर्म। यी फल फुल, यी फुलहरू, हरेक पशु प्राणीहरू, यी पनि प्राणीमा पर्नुहुन्छ, यी पनि, उहाँ पनि यी पशु फलफुल पनि प्राणी हो, दुबो पाती धुप फुल बोट बिरुवा सबै प्राणी हुन्, रुख बोट बिरुवा पनि प्राणी हो। सबै प्राणीले आफ्नो आफ्नो किसिमले चाहिँ देवी देवताको पाउमा चढेर धर्ममा उगारी बक्स्या हुन्छ। त्यस कारणले यो सत्य सनातन धर्म, यो हिन्दू भन्ने शब्द चाहिँ इन्डियाबाट आएको हो, हिन्दू शब्द होइन। धर्म भनेको कुनै जात जाति भाषा भाषी समुदायमा चाहिँ सम्बन्ध रहँदैन। धर्म भनेको समग्र यसरी जसरी यो बत्ती बलेर मलाई मात्रै चाहिँ उज्यालो दिएको छैन कि यो बसेको सबलाई उज्यालो दिएको छ नि, त्यस्तै किसिमको धर्म भनेको त्यो हो। त्यसलाई चाहिँ धर्म भनिन्छ। हामीले मानिन्छ, उ गरिन्छ, सेवा गरिन्छ, त्यसलाई धर्म भनिन्छ। धर्म कर्म भनेको अर्काको सेवा गर्नु हो, धर्म भनेको देवी देवताको पाउमा ढोग्नु, पूजापाठ गर्नु, त्यसलाई चाहिँ धर्म मानिन्छ।
के होला त 21 गतिको चुनावपछि जस्तो अब बालेन शाह र तपाईँको चाहिँ झापाबाट केपी ओली दुइटै प्रधानमन्त्री हुने दाबीदार हुन्, दुइटैले चाहिँ भावी प्रधानमन्त्रीको रूपमा चाहिँ
केपी ओली, अब म यो व्यक्तिगत तरिकाले म भन्न चाहन्न, किनकि म कुनै राजनीति उसमा सम्बन्ध ऊ छैन।
तपाईँको भविष्यवाणी के छ दुईटामा को सम्भावना?
तर चाहिँ अब यो चाहिँ के अरे चाहिँ राजनीति उथल पुथलमा चाहिँ के अरे चाहिँ रासपा केही अलिकति विच्छेद अलिकति ऊ भएको छ अहिले चाहिँ यो उसको उसले गर्दाखेरि। तर त्यति भए तापनि उनीहरूले जित्छ, आउँछ तिनीहरू। त्यो चाहिँ त्योभन्दा मैले चाहिँ बढी भन्नै पर्दैन, योभन्दा अगाडि पनि भनिसकेको छु।
बालेन प्रधानमन्त्री बन्नुहुन्छ?
हुन्छ हुन्छ। अब रासपामा चाहिँ उनीहरूले जसरी पनि बनाउँछ, यो आउँछ।
हस् गुरु, धन्यवाद।
यति भन्दै म यो यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा पूजनीय देवी देवताका भक्तहरू र मेरो यो विश्व ब्रह्माण्ड सम्मेलनमा भिडियो उ गर्नलाई के हाम्रो के च्यानल अरे यथार्थ न्युजलाई पनि म धन्यवाद भन्न चाहन्छु, मलाई यति दुई शब्द बोल्न दिनुभएकोमा।
यथार्थ न्युज।
र मेरो भिडियो हेरेर बस्नुहुने सबैलाई म भन्न चाहन्छु, यो विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धर्तीपुत्र ओम बुद्धदिप प्राप्त गरेको मात्रै मैले होइन कि म यो संसार मानवको लागि उद्धारको लागि म यो धरतीमा मेरो उदय भएको हो। त्यसैले म सबैलाई चाहिँ म भन्न चाहन्छु, यदि हजुरहरूको चाहिँ लाइफको भविष्यलाई चाहिँ उज्यालो बनाउन चाहनुहुन्छ भने मसम्म जोडिनुहोस् भन्न चाहन्छु। सबैलाई सेयर गर्नुहोस्, सबैलाई चाहिँ सुनाउनुहोस् र संसारभरि छरिएर रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनी जहाँ कहीँ भए पनि तपाईँहरू आफ्नो देश, आफ्नो धर्म, आफ्नो संस्कृतिलाई सदैव उच्च राखिरहनुहोस्। यही नै रहने छ, यो कहिल्यै पनि हट्ने छैन। सत्य सनातन धर्म विश्वभरि फैलिएर रहनेछ र विश्व नै एक दिन नेपालको चाहिँ के अरे चाहिँ भूमिमा पाउ राख्नलाई ललायत हुनेछन्, यही भन्न चाहन्छु म।
हस् हस्।